नमस्कार, आज हामी माइक्रोसफ्ट अफिस वर्ड 2016 अन्तर्गत इन्सर्ट ट्याबमा रहेको इन्सर्ट पिक्चरलाई हेर्नेछौँ। पिक्चर कसरी इन्सर्ट गर्ने भनेर आज हामी सिक्दछौँ र पिक्चर इन्सर्ट गर्दाखेरि आउने पिक्चर्स टुल फर्म्याटको ट्याबमा रहेका सम्पूर्ण फङ्सनहरूलाई प्रयोग गर्न सिक्नेछौँ र सबै फङ्सनहरूको बारेमा हेर्नेछौँ। सर्वप्रथम हामी माइक्रोसफ्ट अफिस वर्ड 2016 लाई ओपन गरौँ। ओके, यसलाई अलिकति ठुलो बनाइदिएँ। इन्सर्टमा हामीले टेबल टुल्स हेरिसक्यौँ। टेबलमा रहेका टेबललाई इन्सर्ट गर्दाखेरि आउने डिजाइन र लेआउट ट्याब सबै हेरिसक्यौँ। अब हामी इन्सर्ट पिक्चरलाई इन्सर्ट कसरी गर्ने र कुनै पनि पिक्चरलाई इन्सर्ट गर्दाखेरि, जस्तै यो पिक्चरलाई मैले इन्सर्ट गरेँ भने यो पिक्चर जब हामी पिक्चरमा क्लिक गर्दछौँ, पिक्चरलाई फर्मेटिङ गर्नको लागि, विभिन्न रूपमा परिवर्तन गर्नको लागि, त्यसलाई एट्र्याक्टिभ बनाउनको लागि बनाइएको एउटा पिक्चर्स टुल सम्बन्धी फर्म्याट भन्ने ट्याब छ। उक्त फर्म्याट ट्याबको बारेमा सम्पूर्ण अध्ययन गर्नेछौँ। यहाँनिर कसरी काम गर्ने भन्ने कुरो सबै हामी आज अध्ययन गर्नेछौँ। अब जस्तै यसलाई मैले डिलिट गरेँ। अब इन्सर्ट पिक्चर भनेको छ, यो पिक्चरमा क्लिक गरौँ। अब तपाईँले कुन पिक्चरलाई इन्सर्ट गर्न चाहने हो त्यो पिक्चर चाहिँ छनौट गर्नुहोस् भनेर यहाँनिर फाइल नेम दिन्छ। कहाँ हो त, जस्तै कुन लोकेसनमा छ, जस्तै हाम्रो सी ड्राइभ डी ड्राइभ कुनमा छ। मेरो यहाँ photos videos and notes भन्ने डी ड्राइभमा पिक्चर भन्ने फोल्डर बनाएर राखेको छु। यहाँनिर विभिन्न पिक्चरहरू छन्। जस्तै कुनै एउटा पिक्चरलाई इन्सर्ट गरेर हेरौँ। जस्तै यो फ्लावर्स 1 भनेर सेभ गरेको छु, यसलाई मैले इन्सर्ट गरेँ। अब हेर्नुहोस् त, यो पिक्चर इन्सर्ट भयो, यो कस्तो अवस्थामा छ भन्ने कुरा हुन्छ। अब फर्स्टमा रहेको छ ब्याकग्राउन्ड, रिमुभ ब्याकग्राउन्ड भन्ने छ। ब्याकग्राउन्ड रिमुभ गर्ने, यो पिक्चरमा ब्याकग्राउन्ड रिमुभ गर्ने खालको ब्याकग्राउन्ड छैन। मैले अलिक ब्याकग्राउन्ड रिमुभ गर्न मिल्ने खालको अलिकति तपाईँहरूलाई बुझाउन सजिलो होस् मैले यो खालको पिक्चर ल्याएँ। ल, अब यहाँनिर केही कुराहरू लेख्दछु, जस्तै ओपन क्लोज, मैले is equal to RAND bracket open close गरेँ भने केही टेक्स्टहरू आउँदछ। अब मैले एउटा पिक्चर इन्सर्ट गरिसकेको छु। यो पिक्चरमा क्लिक गरेँ भने यहाँनिर एउटा फर्म्याट भन्ने ट्याब आउँदछ। जब हामी बाहिर क्लिक गर्दछौँ यो फर्म्याट भन्ने ट्याब चाहिँ हराउँछ। जब हामी पिक्चरमा क्लिक गर्दछौँ यहाँनिर पिक्चर्स टुल भनेर एउटा फर्म्याट भन्ने ट्याब आउँदछ। अब यसको मतलब हामीले के बुझ्नु पर्यो भने फर्म्याट ट्याब भनेको पिक्चर्सहरू, पिक्चरलाई मोडिफाई गर्नको लागि बनाइएको ट्याब रहेछ भन्ने बुझ्नु पर्यो। भनेको जसले पिक्चर सम्बन्धी कामहरू मात्रै गर्ने खालको ट्याब्स रहेछ त्यो भन्ने बुझ्नु पर्यो। भने अब यसको फर्स्टमा छ रिमुभ ब्याकग्राउन्ड भनेको छ। मैले यहाँ क्लिक गर्दछु। यहाँ हेर्नुहोस् त, यो पिक्चरमा कन्ट्रोल जेड गरेँ। यो पिक्चरमा हेर्नुहोस् त, ब्याकग्राउन्डमा व्हाइट कलरको अलिक गाढा व्हाइट, हाम्रो पेज र यो पिक्चरको ब्याकग्राउन्डमा अलिकति डिफ्रेन्स छ। यो देख्नुहुन्छ तपाईँले, फरक छ केही, अलिकति गाढा खालको सेतो छ। त्यो कलरलाई अब जस्तै रिमुभ गर्नु पर्यो, रिमुभ ब्याकग्राउन्डमा जान्छु र अब यहाँ देखाउँछ कति रिमुभ गर्ने, कति चाहिँ राख्ने भनेर देखाउँछ। जस्तै मैले यति राख्ने, यसलाई म सेलेक्ट गर्न चाहन्छु, यति राख्दछु भनेर। अब मैले किप चेन्जेस गरेँ भने के हुन्छ भने जुन ब्याकग्राउन्डमा ढाकिएको कलर छ नि त्यो कलर चाहिँ जान्छ। अब किप चेन्जेस गरौँ त, अब हाम्रो पेपर कलर भयो होला, यो पिक्चर मात्रै रह्यो, बाँकी सबै के भयो, व्हाइट भयो। भनेको पेपर कलरसँग ठ्याक्कै म्याच हुन पुग्यो।
यसरी हामीले पिक्चरमा चाहिने जति मात्रै राखेर ब्याकग्राउन्ड रिमुभ गर्न सक्दछौँ। फर्म्याटमा जान्छु, रिमुभ ब्याकग्राउन्डमा गएर अब यसलाई डिस्कार्ड अल चेन्जेस गर्न सक्दछु, भनेको पुराना चेन्जहरूलाई म फिर्ता ल्याउन चाहन्छु, हुँदैन, मलाई के चाहियो ओरिजिनल जस्तो थियो त्यस्तै चाहियो भनेर चेन्ज गर्न नि सकिन्छ। यहाँबाट हामीले यो पिक्चरको विभिन्न स्टाइलहरू पाउन सक्दछौँ। कस्तो रूपमा यो पिक्चरलाई देख्न चाहने हो, यसको विभिन्न स्टाइलहरू अलिकति गाढा बनाउने हो, अलिकति छाया पारेको अवस्थामा देख्न चाहने हो, कस्तोमा चाहिन्छ हामीलाई त्यो अनुसारको हामीले यसलाई चेन्ज गर्न सक्दछौँ। र यसको कलर छ यहाँ, कलर ब्ल्याक एन्ड व्हाइटमा हो कि यस्तो खालकोमा हो कि अलिकति ब्लरमा, कस्तो खालकोमा चाहिने त्यो अनुसारले हामीले यसको कलर अनुसार पनि ग्रिन चेन्ज गर्न सक्दछौँ। अब अर्को छ आर्टिस्टिक इफेक्ट्स भन्ने छ। यहाँबाट कस्तो खालको इफेक्ट्स दिने हो, पछाडिबाट यसको विभिन्न इफेक्ट्स दिन सकिन्छ। कस्तो खालको इफेक्टमा यसलाई परिणत गर्ने हो, यस्तो खालको हो, यस्तो खालको हो कि यो पिक्चरलाई कस्तो खालको इफेक्ट्स दिँदाखेरि आफूलाई उपयुक्त लाग्दछ त्यस्तो खालको इफेक्ट्स दिएर चेन्ज गर्नको लागि इफेक्ट्स गर्न सक्दछौँ। अब छ यहाँनिर चेन्ज पिक्चर भनेको छ। जस्तै मैले यो पिक्चर इन्सर्ट गरिसकेँ, यो पिक्चरको ठाउँमा मलाई दोस्रो अर्को खालको पिक्चर चाहियो भने म यो पिक्चरमा क्लिक गरेर डिलिट गरेर नयाँ इन्सर्ट गर्न त सकिन्छ नै, तर यही पिक्चरमा क्लिक गरेर हामीले पिक्चरलाई चेन्ज गर्न सक्दछौँ। अब यहाँ के भनेछ भने यो इन्टरनेट कनेक्सनमा हो त भनेर होइन मलाई भने अब के गर्न चाहन्छु, म वर्क अफलाइन गर्दछु। वर्क अफलाइन गरेर मलाई यसको ठाउँमा चाहिँ कुन खालको पिक्चर चाहियो, जस्तै यो खालको चाहियो। ल, त्यो पिक्चरको ठाउँमा के गर्यौँ, यो खालको पिक्चरलाई हामीले इन्सर्ट गर्यौँ। अब यहाँ छ रिसेट पिक्चर भनेको छ। मैले यसलाई विभिन्न डिजाइनमा जस्तै आर्टिस्टिक इफेक्ट्स पनि दिएँ, यो खालको हो, कलर पनि मैले यो खालको चेन्ज गरिदिएँ। ओहो यो त नराम्रो भयो, यसलाई के गर्न चाहन्छु, पुरानो जस्तो थियो त्यस्तैमा रिसेट गर्न चाहन्छु, जस्तो थियो त्यस्तैमा आयो। मैले हालेका बनाएका इफेक्ट्सहरू हो, ब्याकग्राउन्ड रिमुभ गरेका ब्याकग्राउन्डहरू मलाई के भयो, बिग्रिएछ, मलाई जस्ताको तस्तै चाहियो भने रिसेट पिक्चर गर्न सकिन्छ। र अर्को छ, मैले यो पिक्चर इन्सर्ट गर्दाखेरि यत्रै छ, मैले यसलाई ठुलो बनाउन अथवा सानो बनाउन सक्दछु, जसलाई यो पिक्चरमा क्लिक गरेपछि साइड साइडमा देखाउँदछ, गोलो गोलो थोप्लो देखाउँदछ। यो थोप्लोमा माउस लैजाने साथै के देखाउँछ भने एरो देखाउँदछ, घटाउने अथवा बढाउने एरो देखाउँदछ, लम्ब्याउने अथवा खुम्च्याउने एरो देखाउँदछ। यो एरोमा क्लिक गरेर हामीले यसलाई बढाउन अथवा घटाउन थिचेर सक्दछौँ। भने मैले यो पिक्चरको साइज ठुलो अथवा सानो बनाएँ, तर अब मैले यो इन्सर्ट गर्दा जत्रो साइजमा थियो त्यत्रैमा होस् भन्न चाहन्छु भने रिसेट पिक्चरमा गएर रिसेट पिक्चर एन्ड साइज गर्न सक्दछु। अब मैले इन्सर्ट गर्दाखेरि जत्रो थियो त्यत्रै आउँदछ। जस्तै म यहाँ गएर इन्सर्ट पिक्चर गर्दछु र यो खालको पिक्चर इन्सर्ट गर्दछु। पिक्चर एन्ड पिक्चरको साइज अनुसार हामीले के गर्न सक्दछौँ, रिसेट गर्न सक्दछौँ। भनेको पुरानो जत्रो थियो त्यत्रै साइजमा यसरी। अब यतापट्टि छ पिक्चर स्टाइल। यो पिक्चरलाई कस्तो स्टाइलमा परिवर्तन गर्ने त, त्यो अनुसारले हामीले पिक्चर विभिन्न स्टाइल छ, यहाँनिर विभिन्न स्टाइल्सहरू छन्, ती स्टाइलहरूमा यो पिक्चरलाई हामीले परिवर्तन गर्न सक्दछौँ। मैले पुनः अर्को पिक्चर ल्याउने भए जस्तै कस्तो भने यही खालको ल्याएँ, ल फ्लावरै ल्याएँ, यो फ्लावर ल्याएँ र यसलाई म के गर्न चाहन्छु भने विभिन्न स्टाइलमा, जस्तै म एउटा कम्प्युटर स्क्रिन अथवा ऐनामा देखिएको जस्तो देखाउन चाहन्छु। ल हेर्नुहोस्, ऐनामा देखाइएको जस्तो। यसलाई म झ्यालबाट यता झ्यालबाट बाहिर जस्तो देखाउन चाहन्छु, भनेको झ्यालभन्दा बाहिर चाहिँ छ यो फ्लावर भने त्यो अनुसारको पनि बनाउन सक्दछु। भनाइको मतलब हामीले जुनसुकै स्टाइलमा परिवर्तन गर्न सक्दछौँ। जस्तै म कम्प्युटर स्क्रिनमा चाहिँ यो पिक्चर देखिरहेको छ त्यस्तो बनाउन चाहन्छु। यसलाई अलिकति सानो बनाऊ, जस्तै कम्प्युटर स्क्रिनमा ल कुनै यो खालको स्क्रिन, यो खालको ल कस्तोमा त कस्तोमा चाहियो त्यस्तोमा स्टाइल परिवर्तन गर्न नि सक्दछौँ। र अब छ यसलाई पिक्चरलाई म के गरिदिन्छु, रिसेट गरिदिन्छु। पुरानो जस्तो थियो त्यस्तै पिक्चर साइज पनि म के गरिदिन्छु, रिसेट पिक्चर एन्ड साइज गरिदिन्छु। अब पिक्चर बोर्डर जुन स्टाइलमा हामीले स्टाइल बनाएको थियौँ त्यो अनुसारको स्टाइल हामीले आफै बनाउन पनि सक्दछौँ। जस्तै पिक्चर बोर्डरमा जान्छु अनि आउटलाइन दिन्छु, जस्तै यो खालको अलिकति मोटो खालको ल यो साइजको यो खालको आउटलाइन दिन्छु। पिक्चर इफेक्ट पनि दिन चाहन्छु, जस्तै पिक्चर इफेक्ट्समा गएर कस्तो खालको चाहिने विभिन्न इफेक्ट्सहरू दिन सकिन्छ। पिक्चर इफेक्ट्समा गएँ अनि स्याडोमा गएर कस्तो खालको दिने त। जब हामी माउस पुर्याउँछौँ त्यो आफै चेन्ज हुन्छ, कस्तो खालको बन्छ भनेर। यहाँनिर खासै केही परिवर्तन भए जस्तो देखिएन, तर परिवर्तन चाहिँ भइरहेको छ है। यहाँनिर हेर्नुहोस् ल, यसको के छाया परे जस्तो, छाया चाहिँ तलपट्टि देखाइरहेको छ त्यो अनुसारको। जस्तै ग्रोमा चाहिँ यसरी ग्रो गर्न सकिन्छ, यसको पछाडि चाहिँ अलिकति यस्तो खालको इफेक्ट दिनु पर्यो। यहाँ सरी पिक्चर इफेक्ट्समा गएर बेभलमा जान सक्दछु। यसरी अलिकति मोटो खालको यस्तो खालको कस्तो खालको, जस्तै रिसेट पिक्चर गरेँ। अब पिक्चर इफेक्ट्समा जान्छु र बेभलमा विभिन्न तरिकाबाट यसलाई हामीले इफेक्ट्स दिन पनि सकिन्छ। जस्तै ग्रोमै गएर हेर्नुहोस् यस्तो खालको, यसरी हामीले पिक्चर इफेक्ट्स लगाउन सक्दछौँ। र पिक्चर लेआउट भनेको छ, कस्तो लेआउटमा राख्ने भनेको पिक्चरको बारेमा केही कुरा लेख्न पर्यो भने यसरी पिक्चरको टेक्स्ट, पिक्चर लेआउट, पिक्चरको बारेमा केही लेख्नु पर्यो, केही कुराहरू लेख्नु पर्यो, कस्तो लेआउटमा राख्ने, त्यहाँनिर केही टेक्स्ट एड गर्नु पर्यो भने पनि हामीले पिक्चर लेआउटबाट यसरी यहाँनिर फ्लावर्स भनेर यसरी लेख्न पनि सक्दछौँ। र कन्ट्रोल जेड गर्ने मैले फर्मेटमै जाउँ, रिसेट पिक्चर गरिदिएँ। अब छ पोजिसन भनेको छ, के हो त पोजिसन भने? यो पिक्चर कुन अवस्थामा छ र कहाँ छ भन्ने कुरो हुन्छ। जस्तै मैले यहाँ फेरि RAND bracket open close गरेर is equal to पनि गरेँ, इन्टर हान्दछु। एक पेज भयो एउटा, यहाँनिर एक पेज लेखिएको छ केही कुरा, जस्तै अलिकति ठुलो नै बनाएँ ल। एक पेज टेक्स्टहरू हामीले यहाँ लेखेका छौँ, यसलाई जस्टिफाई पनि गरेँ। अब यो पिक्चरलाई हामीले यहाँ केही लेखेका टेक्स्टहरू लेखेका ठाउँमा कहाँनिर राख्ने, यो पेजको कुन ठाउँमा चाहिँ यसलाई राख्ने, कुन ठाउँमा यो इस्टाब्लिस गर्ने भनेर हामीले पिक्चरको पोजिसन चुज गर्न सक्दछौँ। जस्तै पोजिसनमा जाउँ, यहाँनिर विथ टेक्स्ट ऱ्यापिङ भन्ने छ, ऱ्याप टेक्स्ट छ। यो ऱ्याप टेक्स्टमा गरिने काम सहित यसले सेट गरिदिन्छ। भनेको मतलब अहिले ऱ्याप टेक्स्ट सिकिसक्दाखेरि पनि तपाईहरुले थाहा पाउनुहुनेछ। जस्तै टपमा, टपको लेफ्ट साइडमा भनेको फर्स्टमा, अहिले फर्स्टमै छ पोजिसन, टपको सेन्टरमा, फर्स्टमा सेन्टरमा, अगाडि पछाडि के छन् टेक्स्टहरू, लेखेका टेक्स्टहरूले घेरेर। अब फर्मेटमा जाउँ, टपको राइट साइडमा, सेन्टरको लेफ्ट साइडमा, लेफ्ट सेन्टरमा, ठ्याक्कै सेन्टरमा, सेन्टरको राइटमा, बटमको लेफ्टमा हो, बटमको सेन्टरमा भनेको यसरी पिक्चरहरूलाई कहाँ राख्ने भनेर हामीले पोजिसनबाट डिसाइड गर्न सक्दछौँ, इस्टाब्लिस गर्न सक्दछौँ। हामीले माउसले थिचेर लगेर पनि पिक्चरलाई राख्न सक्दछौँ। तर तपाईहरूले काम गर्दाखेरि यो पिक्चर नसर्न सक्दछ, नहिँड्न सक्दछ, किनभने यो default in line with text हुन्छ। अहिले मेरो कम्प्युटरमा चाहिँ यो सर्ने बनाएर डिफल्ट मैले स्क्वायर राखिदिएको छु। यहाँ इनलाइन विथ टेक्स्ट हुन्छ भनेको एउटा टेक्स्टको लाइनमा हुन्छ। भनेको ऱ्याप टेक्स्टमा जाउँ, पोजिसनको बारेमा सिकिहाल्यौँ। अब ऱ्याप टेक्स्टमा जाउँ। ऱ्याप टेक्स्टमा विभिन्न फङ्सनहरू पाइन सकिन्छ। भनेको यो पिक्चरलाई इन्सर्ट गर्दाखेरि कस्तो अवस्थामा इन्सर्ट गर्ने हो। अब ऱ्याप टेक्स्टमा इनलाइन विथ टेक्स्ट डिफल्ट हुन्छ हाम्रो कम्प्युटरमा। तपाईहरुले यसलाई मुभ गर्न चाहनुभयो भने मुभै हुँदैन, यो भनेको यो सार्नै मिल्दैन यसलाई, यो टेक्स्ट अनुसार सरिरहेछ, यसलाई हामीले के गर्न सक्दैनौँ, मुभै गर्न सक्दैनौँ। मुभ गर्न खोज्छौँ तर मुभै हुँदैन, जहाँ इन्सर्ट गरेको त्यहीँ बस्दछ। भनेको यहाँ ऱ्याप टेक्स्टमा के हुन्छ, इनलाइन विथ टेक्स्ट हुन्छ के, त्यसैले हाम्रो यो मुभ गर्न सक्दैनौँ। अब यसलाई कसरी इनलाइन विथ टेक्स्ट भनेको के हो त, भनेको यो टेक्स्टको रूपमा इन्सर्ट भएको छ। जस्तै अब यहाँनिर हेर्नुहोस्, मैले यो अप एरो डाउन एरोबाट यो किबोर्डलाई, यो किबोर्डको यो उसलाई सरी यसलाई सार्न चाहन्छु, अप अप। अब यहाँ हेर्नुहोस् है, यो अहिले हाम्रो किबोर्डको कहाँ छ, भी भन्दा अगाडि छ। यतापट्टि लेफ्ट एरो क्लिक गर्दछु, आईमा आयो। अब डिइओमा आयो। भनेको जब म यो भिडियो लेखा छ, ओबाट ब्याक स्पेस गर्छु ओ मेटिन्छ हो, ईबाट ब्याक स्पेस गर्दछु ई मेटिन्छ, अब डी मेटिन्छ, अब यो पिक्चरै मेटिन्छ। फेरि गरौँ त ई, अब बिआई भनेको यो यसले एउटा यो इनलाइन विथ टेक्स्ट हुँदाखेरि के भयो त, यो टेक्स्टको रूपमा इन्सर्ट भएको छ। भनेको यो कुनै एउटा टेक्स्ट हो, पिक्चर यो के हो त, यो टेक्स्ट हो भन्ने बुझ्नु पर्यो। र अब योलाई अलिकति सानो बनाएँ, जुम घटाउँदैछु है म। ऱ्याप टेक्स्ट भनेको छ, यसलाई स्क्वायर गरौँ त। स्क्वायर भनेको के हो त, स्क्वायरले के काम गर्दछ, जुन हामीले इनलाइन विथ टेक्स्ट हुँदाखेरि हाम्रो पिक्चर कहीँ हिँड्दैन थियो, जहाँ इन्सर्ट गरेको त्यहीँ बस्दथ्यो, टेक्स्टको रूप लिएर बस्दथ्यो। पिक्चर ठुलो भएर हामीलाई टेक्स्टको रूपमा छ भनेको नलाग्न सक्छ, तर टेक्स्टको रूपमा बसेको हुन्छ। भने अब जब हामी स्क्वायर गर्दछौँ यो पिक्चरलाई के गर्दछ भने यो पिक्चरलाई हामी जहाँ राख्दछौँ त्यसले स्क्वायरको रूपमा लिन्छ, भनेको वरिपरि आफ्नो लेखेका टेक्स्टहरूलाई पन्छाउँछ र वरिपरि राख्दछ। ऊ बिचमा अथवा जहाँ लगेर राख्दछौँ त्यहाँ राख्दछ, आफू बस्ने ठाउँ खाली गर्दछ र आफूभन्दा वरिपरि उसले टेक्स्टहरूलाई पन्छाउँदछ स्क्वायरले। अब छ टाइट भनेको छ। के हो त टाइट भनेको? जस्तै म यो पिक्चरलाई अलिकति घुमाउँछु, पहिला स्क्वायरमा हेरौँ है। जब हामी यो पिक्चरलाई अलिकति घुमाउँछौँ नि, घुमाउनको लागि यहाँ माथि एरो हुन्छ है, रोटेटको सिग्नलै दिएको हुन्छ घुमेको अलिकति। यसलाई मैले घुमाएँ भने के भयो त, यसले टेक्स्टहरूलाई पन्छाउन त पन्छायो तर स्क्वायरकै रूपमा पन्छायो, भनेको चार पाटे बनाएर पन्छायो। तर अब ऱ्याप टेक्स्ट गरेर म टाइट गरिदिन्छु। जब म टाइट गर्दछु के हुन्छ, जहाँ जहाँसम्म अक्षरहरू जान सक्नेछन् त्यहाँसम्म अक्षरहरू खाँदिँदै आउँछन्, अक्षरहरूलाई अट्ने ठाउँसम्म ल्याउने काम गर्दछ यो टाइटले। र अर्को छ थ्रोज, यसलाई समातेर हिँडाउन सकियो। टाइट र थ्रोको एउटै काम हो। अब छ बिहाइन्ड टेक्स्ट भनेछ। यो बिहाइन्ड टेक्स्ट भनेको चाहिँ पिक्चर टेक्स्ट भन्दा पछाडि, भनेको पिक्चर भन्दा माथि टेक्स्ट देखियोस्, पिक्चर पनि देखियोस् टेक्स्ट पनि देखियोस्। बिहाइन्ड टेक्स्ट गऱ्यौँ भने त्यो हुन्छ। अब हामी हेर्नुहोस् त, बिहाइन्ड टेक्स्ट गरेछौँ, अब यो पिक्चर कसरी सेलेक्ट गर्ने? सेलेक्ट गर्नै देखाएन भने के गर्नुपर्छ, अहिले मेरोमा चाहिँ देखाइरहेको छ। जस्तै टेक्स्ट सेलेक्ट गर्नु परे पनि देखाएको छ, पिक्चर सेलेक्ट गर्नुपर्ने पनि देखाएको छ। तर देखाएन भने हामी के गर्न सक्दछौँ भने होममा जान्छौँ अनि सेलेक्टमा गएर सेलेक्ट अब्जेक्ट गर्दछौँ अनि यो पिक्चर सेलेक्ट गर्न सकिन्छ र मुभ गर्न पनि सकिन्छ। अब हामी फर्मेटमै जाउँ र ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरौँ। भनेको टेक्स्टभन्दा बिहाइन्ड टेक्स्टले चाहिँ टेक्स्टभन्दा पछाडि लग्यो हाम्रो पिक्चरलाई भने इन फ्रन्ट अफ टेक्स्टले चाहिँ टेक्स्टभन्दा अगाडि पिक्चर आयो, भनेको टेक्स्टलाई छोपेर बस्यो यो पिक्चर। फर्मेटमा गएर ऱ्याप टेक्स्टमा गएर एडिट ऱ्याप पोइन्ट्स भन्दछु, यसलाई अलिकति घुमाउँदछु पनि। अब ऱ्याप टेक्स्टमा गएर एडिट ऱ्याप पोइन्ट्स भन्दछु, भनेको यो अक्षरहरूलाई कतिसम्म ल्याउने खुम्च्याउँदछौँ नि, अक्षरलाई कहाँसम्म देखाउनु पर्ने हो, यसलाई ऱ्याप गर्नलाई एडिट गर्न नि सक्दछौँ। भनेको अलिकति भित्र बाहिर यसरी एडिट गर्न सक्दछौँ। यो त भयो ऱ्याप टेक्स्ट। अब छ के हो त यो फरवर्ड भनेछ, सेन्ड ब्याकवर्ड भनेछ, यो के हो त भने म जस्तै अब यहाँ यसलाई डिलिट गरिदिन्छु र तीनवटा पिक्चर ल्याउँदछु। जस्तै इन्सर्ट पिक्चरमा गएर एउटा यो खालको पिक्चर इन्सर्ट गरेँ, अर्को इन्सर्टमा गएर पिक्चर गर्दछु र यो खालको ल्याएँ, र अर्को ल यो पिक्चर ल्याएँ। अब यहाँ हेर्नुहोस् त, तीनवटा पिक्चर ल्याएको, अहिले त एउटा मात्रै देखाएको छ, किन देखाएन त अरू? यसलाई क्लिक गर्दछु, ऱ्याप टेक्स्टमा गएर स्क्वायर गर्दछु र यसलाई अलिकति सानो पनि गर्दछु अनि यसलाई अलिकति मुभ पनि गर्दछु। अब बाहिर बस्दछु, पिक्चर गर्दछु र यो खालको पिक्चर ल्याउँदछु। दुईवटा भयो। यसलाई पनि ऱ्याप टेक्स्टमा गएर स्क्वायरै गरिदिन्छु अनि बाहिर बस्दछु, इन्सर्टमा गएर पिक्चर गर्दछु र यो खालको पिक्चर ल्याउँदछु।
अब यसलाई पनि के गर्दछु, ऱ्याप टेक्स्ट गरेर स्क्वायर गरिदिन्छु। अब छ यहाँनिर तीनवटा पिक्चर छन्। ए तीनवटा पिक्चर छ। अब के छ त भन्दा यो पिक्चरले यो पछाडिको यो र यो दुईटै पिक्चरलाई छोप्या छ, यो पिक्चरले यो लास्ट यो पिक्चरलाई छोप्या छ, भनेको सबैभन्दा सबै पिक्चरले यो र यो पिक्चरले यसलाई नै छोप्या छ, अनि यसले यसलाई पनि छोप्या छ, यसलाई पनि छोप्या छ। अब के हो त भन्दा जस्तै यो पिक्चर लास्टमा छ, यसलाई ब्रिङ फरवर्ड गऱ्यौँ भने एक स्टेप अगाडि आउँदछ भनेको यसलाई छोप्ने कुन कुनले, यसले र यसले छोपेछ भने यसलाई यो अब यो पछिल्लोको अगाडि आउँदछ भनेको यसलाई ब्रिङ फरवर्ड गरौँ त यसलाई छोप्दछ, फेरि गरौँ अनि यसलाई पनि छोप्दछ भनेको यो फर्स्टमा अहिले कुन पिक्चर आयो, यो आयो। अब फेरि सेन्ड ब्याकवर्ड भनेको यही हो, यसलाई सेन्ड ब्याकवर्ड भनेको सेन्ड ब्याकवर्ड गऱ्यो भने यसले कुनलाई छोप्या छ, अब सबैभन्दा पहिला यसलाई छोप्या छ, अनि यसले र यो दुइटैले फेरि यसलाई नै छोप्या छ भनेपछि यो कहाँ जान्छ, योभन्दा पछाडि जान्छ, सेन्ड ब्याकवर्ड। अब फेरि गऱ्यो भने चाहिँ लास्टमा पुग्दछ भनेको यसलाई पनि छोप्दछ। यस्तो अवस्था छ। अब फेरि के छ, यो सबैभन्दा फर्स्टमा छ, अनि त्यसपछि यो छ, अनि यो छ। अब यसलाई के गर्नु पर्यो, अगाडि ल्याउनु पर्यो भने ब्रिङ फरवर्ड गर्न सक्यो। यो लास्टमा छ, ब्रिङ फरवर्ड फरवर्ड यसरी ल्याउन सक्यो। अब छ सेलेक्सन प्यान भन्ने छ। सेलेक्सन प्यानबाट पनि कुन पिक्चरलाई अगाडि ल्याउने कुन पिक्चरलाई पछाडि लाने भन्ने कुरा पनि हेर्न सकिन्छ। पिक्चर 11, 12, 13। अब यो पिक्चर 11 हो रे, यो पिक्चर 11लाई फर्स्टमा छ, यसलाई थर्डमा भनेको लास्टमा लानु पर्यो, थर्डमा लग्यौँ। यसलाई तलमाथि सारेर पनि फरवर्ड र ब्याकवर्ड गर्न सक्दछौँ। कुन चाहिँलाई अगाडि राख्ने त, पिक्चर 12लाई फर्स्टमा राख्नु पर्यो जस्तै यसरी, अनि पिक्चर 11लाई लास्टमा राख्नु पर्यो। त्यसरी हामीले लान सक्छौँ। यो पिक्चर कति हो, यो पिक्चर 12 हो। पिक्चर 12लाई कहाँ लाने, लास्टमा लाने ल, ए सबैको पछाडि। यसरी हामीले एरेन्ज गर्न सक्दछौँ यसलाई। र अर्को छ अलाइन लेफ्ट। यो पिक्चरलाई कहाँ राख्ने भन्ने कुरा छ। यो अलाइन लेफ्ट अलाइन राइट भनेको पनि त्यही हो। यसलाई सेलेक्ट गरौँ अनि अलाइन यसलाई कहाँ राख्ने, align center, align right, align bottom, ए बटममा पुगिसक्यो। यसरी हामीले बटम अलाइन सबै अलाइनका कामहरू पनि गर्न सक्छौँ। अब छ यो पिक्चरलाई रोटेट गर्न पर्यो। जस्तै अर्को पिक्चर ल्याउँ, इन्सर्टमा जाउँ, पिक्चर कुन खालको ल्याउँ भने फोटोज पिक्चरमा जाउँ, फोटोजमा गएर यो ल्याउँ ल, इन्सर्ट यो पिक्चर ल्याउँ। अब यहाँ हेर्नुहोस् है, रोटेटमा जाउँ र रोटेट 90 गरौँ। हेर्नुहोस् त, कन्ट्रोल यसलाई कन्ट्रोल सी गरेर एन गर्दा कन्ट्रोल नयाँ पेज ल्याउँदछु, कन्ट्रोल बी गरेर सानो बनाउँ, यसलाई अलिकति सानो बनाउँ ल। यो पिक्चरलाई के गरेको छ, यस्तो खालकोमा छ। यसलाई फर्मेटमा गएर रोटेट गरौँ, रोटेट 90 गरौँ, ए 90 डिग्रीले रोटेट हुन्छ यो। फेरि रोटेट 90 गरौँ, ए नर्मल अवस्थामा आयो। अब यसलाई के गरौँ भने रोटेट भर्टिकल गरौँ, भनेको मान्छे उँधो मुन्टो लागे जस्तो भयो। रोटेट होरिजेन्टल गरौँ, यतापट्टि भएको मान्छे उतापट्टि मिरर भनेको ऐनामा हेर्दाको जस्तो, ए होरिजेन्टल। अघि यताबाट उता हिँड्दै थियो जस्तो उता चाहिँ ढल्केको देखायो, यता फर्केको मान्छे उता फर्केको बनायो। ए रोटेट भर्टिकल, उँधो मुन्टो लागे जस्तो। यसरी हामीले फोटोलाई रोटेट गर्नु पर्यो भने पनि सक्दछौँ। र अब छ क्रप। यो फोटोमा मान्छे भएको जति मात्रै राख्न चाहन्छु म, बाँकी सबै क्रप गर्न चाहन्छु भने म यसलाई क्रप गर्न सक्दछु। क्रपमा क्लिक गर्दछु। अब यसलाई घटाएर सानो कति चाहिने हो यहाँबाट यसरी घटाएर क्रप गर्न सक्दछु। यति चाहिने हो भने इन्टर थिच्दछु, क्रप भयो। अब छ यसको साइज, कत्रो साइज बनाउने भनेर यो पिक्चरको साइज बढाउन घटाउन पनि सकिन्छ। भनेको एक्ज्याक्ट रेसियोमा घट्दछ। यो पिक्चरलाई तन्काउने खुम्च्याउने हो भने यहाँबाट यसरी तन्काउन सक्दछौँ, तर यसरी तन्काउँदाखेरि पिक्चरको एक्चुअल साइज बिग्रिन्छ। हामीले पिक्चरलाई घटाउने अथवा बढाउने काम गर्दाखेरि कर्नरबाट गर्नुपर्ने हुन्छ। एक्चुअल साइज जत्रो छ त्यसैलाई कर्नरबाट घटाउने बढाउने गऱ्यो भने पिक्चर बिग्रिँदैन, समान रेसियोमा चेन्ज हुन्छ। अब पिक्चरको क्रपमा तल एरोमा क्लिक गरौँ, क्रप टु सेप। यो सेप अनुसारको क्रप गर्न पनि सक्दछौँ। जस्तो यस्तो खालको सेप्समा म यसलाई क्रप गर्न चाहन्छु, यसरी क्रप टु सेप्स, कस्तो सेप्समा यसलाई परिणत गर्ने त, यस्तो खालको म गर्न चाहन्छु ल। यसरी सेप अनुसार क्रप गर्न सकिन्छ। र अर्को छ, यसलाई कन्ट्रोल जेड गरेँ मैले, यतिलाई क्रप गरेको छु। यहाँनिर एक्सपेक्ट रेसियो भनेको छ, कुन रेसियोमा यसलाई यसको पिक्चरको साइज बनाउने। जस्तै म विड्थ चाहिँ 2 इन्चको, हाइट चाहिँ 3 इन्चको चाहन्छु भने 2:3, 2 इन्च 3 इन्चको। अब यहाँ क्लिक गरेर रेसियो 3:4 को चाहन्छु भने यसरी, जस्तै स्क्वायरमा चाहन्छु भनेको 1:1 बराबरमा के वर्गमा कतिमा चाहन्छु। जस्तै अब ल्यान्डस्केपमा चाहन्छु भने 5:3 चाहन्छु तेर्सोमा। यसरी हामीले क्रप रेसियो अनुसार साइजमा क्रप गर्न सक्दछौँ। अब हामीले यो पिक्चरलाई क्रप गरेका पिक्चर हो, यो पिक्चर पुरानो कस्तो अवस्थामा थियो त, सिद्धो क्रप गरिसकेपछि, तर यसलाई माइक्रोसफ्ट वर्डमा क्रप गरेका कुराहरू पुनः ल्याउन नि मिल्दछ। यहाँ गएर म फिट गरिदिन्छु, हेर्नुहोस् त कति हो पुरानो क्रप गरेका कुराहरू पनि पुनः पुरानो अवस्थामा आउँदछ। माइक्रोसफ्ट वर्डमा पिक्चरलाई कसरी इन्सर्ट गर्ने भन्ने कुरा आज हामीले सिक्यौँ र पिक्चर सम्बन्धी पिक्चर्स टुल सम्बन्धी फर्मेट ट्याबको बारेमा कम्प्लिट अध्ययन पनि गर्यौँ। यो सम्बन्धी थप भिडियोहरू पनि ल्याउने नै छु। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।